हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
वार्तामा बोलाउँदै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले पठाए बारलाई पत्र। बारलाई वार्तामा आउन प्रधान न्यायाधीशको आह्वान। अदालतमा हतियारधारी प्रहरीको प्रवेश निषेध। संवैधानिक कानुन व्यवसायी मञ्च। अन्तत American Millennium Challenge Corporation MCC मङ्सिरभित्रै वार्की पार हुने। डिसेम्बर 14 सम्ममा एमसीसी बारे टुङ्गो लाग्छ माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष दाहालसँग के भयो अमेरिकी सहायक मन्त्री लुको कुराकानी? एमाले नेता योगेश भट्टराईले भने 14औं महाधिवेशनबाट पार्टी अध्यक्षमा केपी शर्मा ओली नै दोहोरिन्छन्। यदि एमसीसी पारित गर्न माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र माधव कुमार तयार नभई सत्ता गठबन्धन टुट्ने, एमाले गर्यो यस्तो घोषणा। र अमेरिकाले शीर्ष नेताहरूलाई सिधै सोध्यो, अब एमसीसी केस के गर्ने? माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गरे यस्तो घोषणा, एमाले अध्यक्ष ओलीले गरे यस्तो निर्णय। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? यदि एमसीसी ठिक हो भने पारित गर्नुपर्छ लेख्नुहोस्। यदि एमसीसी राष्ट्रघाती छ भने खारेज गर्न पर्छ लेख्नुहोस्। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। सरकारले राष्ट्रिय सभा निर्वाचन आगामी माघ 12 गते गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आज शुक्रबार मन्त्रिपरिषद बैठकका निर्णय सार्वजनिक गर्दै राष्ट्रिय सभा निर्वाचनको मिति तोकिएको जानकारी दिएका हुन्। सरकारले भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्र सङ्घीय महासन्धिको पक्ष राष्ट्रहरूको इजिप्टमा हुने 9औं सम्मेलनमा भाग लिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई नेतृत्वको प्रतिनिधि मण्डललाई पठाउने प्रस्ताव पनि स्वीकृति गरेको छ। त्यसैगरी नायब महालेखा परीक्षकमा बाबुराम सुवेदी, सह महालेखा नियन्त्रकमा उमाकान्त आचार्य र नेपाल चार्टर एकाउन्टेन्ट संस्थाको पार्षदमा वैकुण्ठ बहादुर अधिकारीलाई मनोनयन गर्ने निर्णय पनि गरिएको प्रवक्ता कार्कीले जानकारी दिएका हुन्। मन्त्रिपरिषद बैठकले एसियन अफ्रिकन लिगल कन्सल्टेटिभ अर्गनाइजेसनको 69औं वार्षिक सभामा भाग लिन कानुन तथा न्याय सङ्घीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडु नेतृत्वको प्रतिनिधि मण्डललाई पठाउने प्रस्ताव पनि स्वीकृत गरेको छ। रक्षा मन्त्री डा मिनेन्द्र प्रसाद रिजाल नेतृत्वको प्रतिनिधि मण्डललाई दक्षिण कोरियामा हुने युएन पिस किपिङ मिनिस्ट्रियल मिटिङमा भाग लिन पठाउने प्रस्ताव पनि स्वीकृत गरिएको छ। मन्त्रिपरिषद बैठकले मोरक्कोमा हुने International Executive Council of CIEC सम्मेलनमा सिँचाइ सचिव सागर कुमार राईलाई सहभागी हुन स्वीकृति दिएको छ। पछिल्लो समयमा एमसीसी बारे कुरा उठेपछि मन्त्रिपरिषद बैठक एकाएक क्यान्सल भएको हो। दर्शकबिन, त्यसगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव तथा प्रचार प्रसार विभागका प्रमुख योगेश कुमार भट्टराईले आसन्न 10औं महाधिवेशन लगत्तै पार्टी एउटै लय, एउटै धुन र एउटै गतिमा दौडिने बताएका छन्। आज रिपोर्टर्स क्लबले आयोजना गरेको साक्षात्कारमा बोल्दै उनले भने, यो महाधिवेशनपछि एमाले एउटा भिन्नै गतिको साथ अघि बढ्नेछ। एउटा लय, एउटै धुन र एउटै गतिमा दौडिन्छ। एमाले अब हिँड्दैन, दौडिन्छ। उनले पार्टीलाई पुनः सरकारमा कमब्याक गराउने गरी अघि बढिने पनि विश्वास दिलाएका छन्। उनले भने, एमाले 50% भन्दा बढी स्थानीय तहमा जित्ने सङ्कल्पका साथ अगाडि फर्किन्छौँ। अर्को वर्ष मङ्सिरमा हुने आम निर्वाचन, प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा नेकपा एमाले बहुमत ल्याउनेछ। यो महाधिवेशनसँगै एमाले सरकारमा कमब्याक हुनेछ। आगामी महाधिवेशनमा सर्वसम्मत रूपमा नेतृत्व चयन गरिने विश्वास पनि उनले व्यक्त गरेका छन्। महाधिवेशनमा 2200 प्रतिनिधिहरूमध्ये हरेक प्रतिनिधिलाई प्रतिस्पर्धा गर्ने छुट छ। हरेकले यो अधिकार प्रयोग गर्न पाउनुहुन्छ। तर हाम्रो मिसन भनेको एमालेमा यो पटक सर्वसम्मत नेतृत्व चयन गर्ने हो। सर्वसम्मति मार्फत नेतृत्व चयन हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु, उनले भनेका छन्। उनले सहमति नभई हरेक मान्छेले आफूले चाहेको पदमा उठ्न पाउने बताएका छन्। उनले भने, हाम्रो पार्टीमा रहेका सबैको सम्मानजनक उपस्थिति र जिम्मेवारी हुन्छ। यद्यपि उनले आफू कुन पदमा उठ्ने भनेर अहिलेसम्म भन्न हतियार नहुने टिप्पणी गरेका छन्। उनले आगामी महाधिवेशनले पार्टीभित्र रहेका सबै खाले तिक्तता कम गर्ने दावी गरेका छन्। अब उनले अबको एकमात्रै लक्ष्य भनेको सूर्य चिन्हको बहुमत अनि सरकार निर्माण र त्यसमार्फत समाजवादको बाटोमा जाने रहेको सुनाएका छन्। दर्शकबिन, त्यसैगरी सर्वोच्च अदालतको फुल कोर्टले गोला प्रथा लागू गर्ने निर्णय गरी कानुनी प्रक्रिया पूरा गर्न खोज्दा अर्को खुलासा भएको छ। विद्रोही न्यायाधीशहरूकै माग बमोजिम गोला प्रथा प्रणाली लागू गर्ने निर्णय गरे पनि प्रधान न्यायाधीशको लाइनमा बसेकाहरूले लागू नगर्ने तरिका अपनाउन खोजेको खुलेको हो। स्वचालित प्रणालीबाट इजलास तोक्ने परम्पराको थालनी भए पनि आफू प्रधान न्यायाधीश हुँदा अदालतमा सर्वोच्च राख्न नसकिने देखेर केही न्यायाधीशहरूले माइन्युटमा शब्दमा खेल्न खोजेको खुलाएका छन्। गोला प्रथाबाट इजलास तोक्ने शब्दको साटो प्रक्रिया मिलाउने र गोला प्रथा सम्बन्धी विस्तृत अध्ययन गर्ने गरी राजपत्रमा प्रकाशित गर्ने भन्ने भाषा प्रयोग गरिएको छ। यसको खुलासा भएपछि कृत्य गरेको भन्दै न्यायाधीश अनिल कुमार सिन्हाले आवाज उठाएको बुझिएको छ। सिन्हाले प्रश्न गरेपछि कसले माइन्युटमा शब्द लेख्यो भन्ने मुख्य रजिस्ट्रार लालबहादुर कुँवरले पोल खोल्दै दीपक कार्की र आनन्दमोहन भट्टराईको नाम लिएका छन्। माइन्युटमा निर्णय भन्दा फरक वाक्य राखेको विषयमा न्यायाधीशहरू बीच नै चर्काचर्की परेको छ। कार्की र भट्टराईले परिवर्तित वाक्यको बचाउ गर्न खोजे, तर सिन्हासहित बमकुमार श्रेष्ठ र हरिकुमार फैलवालले समेत प्रश्न उठाएको विश्वस्त स्रोतले दावी गरेको हो। दर्शकबिन, त्यसैगरी अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेटवार्ता गरेका छन्। आज शुक्रबार अमेरिकी सहायक विदेश मन्त्री लुले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट गरेका हुन्। शिष्टाचार भेटमा मन्त्री लुले अमेरिकाले विभिन्न स्वास्थ्य, शिक्षा र रोजगार लगायतका क्षेत्रमा गरिरहेको सहयोगलाई अझै विस्तार गर्ने प्रतिबद्धता जनाएको नेकपा एमालेका विदेश विभाग प्रमुख डा राजन भट्टराईले बताएका छन्। उनले मन्त्री लुले अध्यक्ष ओलीसँग नेपालमा अमेरिकाले केही नयाँ क्षेत्र क्लिन इनर्जीको क्षेत्रमा पनि सहयोग गर्ने चासो दिएको जानकारी दिएका छन्। मन्त्री लुले एमसीसीको बारेमा राखेको प्रश्नको उत्तरमा अध्यक्ष ओलीले आफू सरकारमा नभएको बेलामा बोल्ने स्थिति नभएको भन्दै सरकारमा भएका दलहरूले गरेको निर्णय हेरेर आफ्नो निर्णय बनाउने बताएका छन्। अमेरिकी सहायक विदेश मन्त्री लुसँगको भेटपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छलफलबाट आफू सन्तुष्ट भएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटपछि अध्यक्ष दाहालसँग भेट गरेका लुले नेपालको शिक्षा, स्वास्थ्य र स्वच्छ ऊर्जाको क्षेत्रमा विशेष सहयोग गर्ने दावी गरेका छन्। भेटपछि सञ्चारकर्मीसँग बोल्दै अध्यक्ष प्रचण्डले एमसीसी पहिला नेपालको सम्झौता गरे अनुसार नरहेको भन्दै सबै पार्टीसँग छलफल गरेर निर्णय लिने सहायक विदेश मन्त्री लुलाई जानकारी दिएको बताएका छन्। उनले अमेरिकाले दिएको डिसेम्बर 14 भन्दा अघिको समय सीमाभित्र ठोस निर्णयमा पुग्ने बताएका छन्। अध्यक्ष दाहालले भने, राम्रो वातावरणमा सौहार्दपूर्ण र खुला छलफल भयो। म छलफलबाट पुरै सन्तुष्ट भएको छु। हामीले पहिलो कुरा नेपालको समग्र विकास प्रक्रिया, नेपालको विकासको सम्भावना बढी कुन क्षेत्रमा छ भन्ने बारेमा कुराकानी भयो। एमसीसी बारे मैले प्रश्नसँग भने, हामी एमसीसी फिर्ता जाओस् भन्ने पक्षमा बिल्कुल छैनौँ। यही केही कन्फ्युजनहरू छन्। पहिला ओरिजिनल डकुमेन्ट जस्तो थियो, अहिले छैन, त्यसले कन्फ्युजन छ। अल पार्टी मिटिङमा हामी छलफल गर्छौँ। हामी डिसेम्बर 14 अघि यो कुरा टुङ्गाउनेछौँ। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष दाहालपछि सहायक विदेश मन्त्री लुले परराष्ट्र मन्त्री डा नारायण खड्कासँग पनि शिष्टाचार भेटवार्ता गरेका छन्। त्यसैगरी यता भने नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशन आउँदै गर्दा पदका आकांक्षीहरू बिस्तारै खुल्न थालेका छन्। वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल पार्टीबाट बाहिरिएपछि अध्यक्ष केपी शर्मा ओली तलदेखि माथिसम्मै सर्वसम्मत रूपमा नेतृत्व चयन गराउने अभियानमा लागेका बेला आकांक्षीहरूले प्रचार नै थालेका हुन्। एमालेमा अध्यक्ष पछिको कार्यपद महासचिवका लागि ओलीकै दुई विश्वासपात्र उपमहासचिव विष्णु पौडेल र शङ्कर पोखरेलले आफू निकट कार्यकर्ता मार्फत प्रचार नै थालिसकेका छन्। नौ महाधिवेशनमा उपमहासचिव पदमा पराजित भएका शङ्कर पोखरेलको नाममा गत कार्तिक 30 गते एउटा पोस्टर उनका सहयोगीले सामाजिक सञ्जालमा हालिसकेका छन्।
जसमा पोखरेललाई जनताको बहुदलीय जनवाद जबसका व्याख्याता, वैचारिक व्यक्तित्व, कुशल सङ्गठनका रूपमा चित्रित गरिएको छ। सामाजिक सञ्जालमा हालिएको उक्त पोस्टरमा पोखरेललाई महासचिव पदमा अत्यधिक लोकप्रिय बहुमतका साथ विजयी बनाउन अपिल गरिएको।